सबैजनालाई जय मसीह। कर्नेलियसको घरमा पत्रुस। पत्रुस कैसरिया पुगे, जहाँ कर्नेलियसले आफ्ना परिवार र साथीहरूलाई जम्मा गरेका थिए। कर्नेलियसले दण्डवत गर्दा पत्रुसले भने, म पनि मानिस नै हुँ। पत्रुसले स्पष्ट गरे, परमेश्वरले कुनै मानिसलाई अपवित्र नठान्न सिकाउनु भएको छ। त्यसपछि उनले येशू ख्रीष्टको सुसमाचार सुनाए। उहाँले भलो गर्नुभयो, क्रुसमा मारिनुभयो र तेस्रो दिन पुनर्जीवित हुनुभयो। उहाँमाथि विश्वास गर्ने सबैले पाप क्षमा पाउँछन्। यी कुरा सुन्दै गर्दा नै सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिहरूले पनि आत्मा पाएपछि पत्रुसले तिनीहरूलाई येशूको नाउँमा बप्तिस्मा दिन आदेश दिए। मुख्य सन्देश: परमेश्वर पक्षपात गर्नुहुन्न। येशू ख्रीष्टमाथि विश्वास गर्ने प्रत्येक यहुदी होस् वा अन्य जाति, सबैले पवित्र आत्मा र उद्धार पाउँछन्। अन्त्यमा तपाईलाई यो बाइबलमा कहाँ प्रस्तुत गरिएको छ भनेर थाहा छ भने कमेन्ट गर्न र कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न, साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।